यो घर अनि परिवार सबै आफन्तलाई चिन्नुभयो।
हातले छेकिदिएको के। यो सर्दैन।
एकदम भावुक हुन मन लाग्छ तपाईँलाई। आजभन्दा समथिङ समथिङ एक महिना जति हुन थाल्यो। 16 दिनकी सुत्केरी भाउजूलाई आफ्नै देउरले मारेपछि यो घरमा धेरै रुवाबास चलेको थियो। हेर्नुहोस् त, आमाले अहिले तुलसीको बच्चा समातिरहनु भएको छ। अनि यता तुल्सिनाथको श्रीमान लक्ष्मणनाथ भाइ हुनुहुन्छ अनि तुलसीका ससुरा हुनुहुन्छ। हामी फेरि यो घरमा किन दोहोऱ्याएर फेरि आयौँ भन्दाखेरि अहिले लक्ष्मण भाइ अर्थात् तुल्सिनाथका श्रीमानको अलिकति समस्या, स्वास्थ्यमा समस्या आइरहेको छ। राम्रोसँग अब के गर्ने मेरो बच्चाको लागि भन्ने कुरा, आफू कमाउन जान्छु भन्ने कुरा पनि स्वास्थ्यले साथ दिएको छैन। अनि तुल्सिनाथको ससुरा बुवाले अर्थात् उहाँ अङ्कलले अब मलाई धेरै गाह्रो भयो नानी, त्यतिखेर मैले भन्न सकिनँ, अब म घर खर्च कसरी चलाउनु, सानो अबोध बालक बाबु म कसरी हेरचाह गर्नु, म छोराको हेरचाह गरौँ कि नातिको हेरचाह गरौँ, धेरै गाह्रो भयो।
नै मेरो मुहार खिचाइ हेर्न।
हुन त जेठो छोराले त्यतिखेर इन्टरभ्यूमा तपाईँले सुन्नुभएको थियो होला, म मेरो बुहारी मेरो भाइले हत्या गरे तापनि मेरो भाइको छोरा हो, म पाल्छु भनेर भन्नु त भन्नुभएको थियो, किनकि उहाँको पनि त्यस्तै पारिवारिक नाजुक रहेछ। हेर्नुहोस् त, अब धेरै कोट्याउन त राम्रो होइन। जुन अपराध गर्नेले अपराधी त जेलमा गइसके, धेरै पीडा थियो। अब जब श्रीमतीलाई आफ्नै भाइले हत्या गरिसकेपछि लक्ष्मण भाइ साँच्चीकै आफ्नै शरीर मरे जस्तै छ, यो शरीरले केही थाहा पाउँदैन, के कुरा हो भन्ने कुरा पनि सोच्न गाह्रो हुन्छ है भाइ।
हजुर त्यही भन्न चाहन्छु। अहिले मेरो स्थिति यस्तो छ होइन, म कमाउन पनि जान पाएको छैन होइन, यो बच्चाको कारणले गर्दा। त्यही भएर हो। सम्पूर्ण दर्शकहरूलाई त्यही भन्न चाहन्छु। अब जान मिल्ने सम्भावना पनि छैन मेरो छिट्टै होइन, मेरो परिवारको मृत्यु भएको छ, त्यही कारणले म देश विदेशमा जान पाएको छैन।
शरीरमा पनि अस्वस्थ छ
अलि हल्का अलि तनाव छ अहिले हजुर, त्यही कारणले।
तनावले।
तनावले अशक्त छ,
नत्र कमाउन जान पाए भए पनि हजुरहरूलाई म यो सहयोग गर्नु भनेर भन्न सक्थेन होइन। मेरो स्थिति म जानै पाएको छैन, त्यही भएर म यस्तो अवस्थामा छु, नत्र सहयोग गर्नुहोस् मलाई भनेर म भन्न चाहँदैन, त्यस्तो हो।
अब लक्ष्मण भाइ अलिकति सहयोगको अपिल गरेपछि अन्य बाहिर कुरा पनि आउँछ होइन, तपाईँको छोरालाई पाल्न अप्ठ्यारो छ भने कुनै पनि हुन्छ नि सङ्घ संस्था आयो भने केही समयलाई दिनुहुन्छ कि हुँदैन, के छ
हजुर अहिले त्यस्तो छ, अब अहिलेको स्थिति यस्तै छ होइन, पछिको स्थितिमा आफ्नो छोरालाई हेर्न सक्छु अनि आफ्नो मम्मी बुवा म पाल्न सक्छु। अहिले देश विदेश मैले जान पाएको छैन, म त्यही हिसाबले पनि अहिले म रोकिएको छु। पछिको म आफ्नो हेरिहाल्छु, त्यही भन्न चाहन्छु म।
तपाईँको? मतलब मेरो बच्चा म आफैसँग राख्छु हो, आफैसँग राख्छु, कुनै सङ्घ संस्था आयो भने म दिँदैन।
आफैसँग राख्छु म, आफै राख्छु। दिँदैन, म आफैसँग राख्छु।
अहिलेको आवश्यकता अनुसार हेर्ने हो भने म कमाउन सक्दिनँ, जे जति छ सहयोग गरिदिएको भए मलाई अलिकति वातावरण सहज हुन्थ्यो भन्ने तपाईँको सोच हो।
हजुर हजुर अहिले म किनकि अहिले म देश विदेश जान पाएको छैन होइन, मेरो बाध्यता त्यही छ, त्यही हिसाबले हो।
स्वास्थ्य पनि ठिक छैन। अब
अब पछिको म हेरिहाल्छु, अहिलेको लागि मात्र हो, त्यति भन्न चाहन्छु।
तपाईँको भाइ अपराधीलाई भित्र हाल्यो आजीवन?
हजुर आजीवन।
आज
छोराले अस्तिको भिडियोमा बोलेको थियो, बोल्न त अब म पालन पालन गर्छु, अब म कसैलाई दिँदैन भनेको थियो। अब उसको पनि स्थिति त्यस्तै छ। अब बुहारीको दुई दुईवटा अपरेसन भएको छ, अनि एउटा 7 वर्षको नाति छ, 9 महिनाको नातिनी छ। अब त्यही बच्चाको स्याहार सुसार गर्न पनि बुहारीलाई गाह्रो छ। छोराले चाहिँ अब इन्डिया नकमाएर ती 3जना परिवारलाई आफूसहित 4जनालाई उसलाई अब गाह्रो भइरहेको छ। अब हेर्ला, अब बाहिरी रूपले महिनामा 1-2 हजार 2-4 हजार त पठाउला नपठाउला, अब उसको ठाउँमा रह्यो। अब त्यसरी जो छोराले बोल्यो त्यो उसले गर्न सक्दैन, त्यो स्थिति छैन।
सक्दैन। अनि यता लक्ष्मणको के छ अवस्था?
त्यसको अवस्था पनि त्यही छ हजुर। अब को रहेछ र, अब जो अपराधी गइहाल्यो उसको परिवार पनि अब त्यसै मऱ्यो भने पनि भयो। अब बिमारी पनि छ, उतै माइत छ। अब बड्डी त्यस्तो 14 वर्षदेखि औषधि खान्छ मानसिक। अब 2000को औषधि त्यसलाई हर महिना चाहिन्छ। त्यो नातिलाई अब एक्लै स्याहार सुसार गर्न सक्दैन, मैले पनि बस्नु पऱ्यो, कमाएर खाने मान्छे। अब छोराको पनि त्यति मानसिक ठिक छैन। अब यस्तो घटना भयो, के गरौँ कस्तो गरौँ भन्ने छ। अब यत्तिकै कमाउन जान अहिले अवस्था पनि छैन।
समस्या छ धेरै। अब यस्तो हो कि त्यो बच्चाको मुख हेरेर कोही देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब बच्चाको मुख हेरेर सहयोग गरिराख्नु भएको छ, गरिदिनु होला भन्न चाहन्छु।
यति गाह्रो छ एउटा एक महिनाको बच्चा पाल्नलाई सोच्दा सोच्दै यति गाह्रो छ भने उसको भविष्य बनाउनु पर्ने कुरा त धेरै लामो छ। अब कसरी गर्नुहुन्छ त? गाह्रो छ नि।
गाह्रो छ हजुर, गाह्रो छ। अब यस्तै सहयोग गरिदिनु भयो भने अब केही हेल्प त्यहाँबाट पनि होला, कोही हामी पनि गरौँला।
आमा हुनुहुन्छ हेर्नु त, जुन लक्ष्मण बाबुको छोरा अर्थात् तुलसीनाथको छोरा हुनुहुन्छ। आमा कति गाह्रो छ होला है?
गाह्रै छ खान त।
किनकि छोरा मान्छे भन्दा पनि छोरीलाई अलिकति पीडा हुने गर्छ, रातभरि आमा खोज्छ होला।
अब त्यसलाई त जता कतैको पीडा छ हजुर, झन् ज्यादा हामी त अब छोरा मान्छे हो, अलिकति बुझाइहाल्छौँ मन।
किनकि मैले सोधेन धेरै, त्यही त अब यता बुवालाई सोधेँ, आमालाई अलिकति समस्या, आफै बिरामी, त्यसमै रात अनिदो भन्यो भने अनिदो रातभरि दिन कतिखेर हो रात कतिखेर हो भन्ने आमालाई यो परिवारलाई थाहा हुँदैन।
हजुर
किनकि आमा बिनाको बच्चा टुक्रो हेर्नुहोस् त, तुलसीनाथको बच्चाले धेरै पीडा भोगिरहेको छ। कति रुन्छ होला, कति थकाइ लाग्छ होला उसलाई, किनकि रुँदा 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 उसको शरीर कति थाक्छ होला। आमाको के हो महसुस भन्ने अहिलेसम्म यो बच्चाले थाहा पाएन। हेर्नुहोस् त, थाहा पाउने पाउने भने हरेक महिनाहरू उसलाई पर्खिरहेका ती दिनहरू आज आमाले सदाका लागि छोडेर गइन्। अनि कति गाह्रो छ बच्चालाई हेर्न।
अब गाह्रै छ हजुर, छन् त। अब यो मानसिक रोगी छ बढी, आफै तनाव हुन्छ, औषधि खाइराख्नुपर्छ। अब एक दिन औषधि नखाने हो भने दिमाग र त्यो हात खुट्टाले काम गर्दैन, यस्तो खुम्चे जस्तो हुन्छ, यो टाउको दुख्छ। 14 वर्ष भयो यसले मानसिक यो औषधि खान लागेको।
अनि बच्चा कति रुन्छ भन्नुहोस् त?
अब बच्चा पनि अब रुन्छ हजुर, रुनु त्यसलाई एक सेकेन्ड पनि अब अलिकति भोक लाग्यो भने रोक भनेर रोक्दिनँ। अब यो सानो बालक छ, अब ठुलो मान्छे भए त थोरै रोक भनेर भुलाए पनि हुन्थ्यो। अब उसलाई खाना चाहिएको बेला चाहिहाल्यो, अब रुन्छ, रुन रुन्छ। अब
के भन्नुहुन्छ सम्पूर्ण सहयोगदाताहरूलाई सहयोगको लागि?
सहयोगको लागि हजुर अब यो बच्चाको मुख हेरेर, अब हाम्रो दुःख हेरेर भनौँ न, अब पीडा छ, अब सहयोग गरिदिनु होला बच्चाको मुख हेरेर भन्न।